परमेश्वरलाई धन्यवाद। हाम्रो प्रभु असल हुनुहुन्छ। आमेन। परमेश्वर जस्तो असल कोही छैन। हाम्रो परमेश्वरले यो सृष्टिमा आफ्ना मानिसहरूलाई मिठो गरिराख्नु भएको छ। जस्तै अहिले पोखराबाट हाम्रो भाउजूहरू यहाँ यत्रो बाटो आउनुभयो केही लिनुको लागि, अभिषिक्त जनमा अगमवक्ताको घरमा केही पाउनुको लागि आउनुभयो। अनि उहाँले धेरै दिनदेखि युट्युबमा प्रोफेट गंगाप्रसाद आचार्य युट्युबमा भिडियो हेरेर उहाँ अनि उहाँको श्रीमान घर परिवार एकदम आशिषित छन्। हामी प्रार्थना गरिरहेको छौँ। अनि आज उहाँ यो समय यति राम्रो चायपत्तीको ठाउँमा हेर्नुहोस् त, यस्तो राम्रो बगानमा यति राम्रो सुन्दर ठाउँमा आउनुभएको छ। अनि यहाँनिर म उहाँसँग एक दुईवटा कुराहरू तपाईँहरूको बिचमा लिएर आउँदैछु। जसरी उहाँ हाम्रो घरमा आइपुग्नु भयो अनि उहाँलाई कस्तो लाग्यो, अनि पास्टरनी आमा हाम्रो नानी बाबुहरूसँग खाँदा बोल्दा अहिले एक दुई दिनभित्रमा तपाईँलाई कस्तो अनुभव भयो? प्रार्थना गर्दा तपाईँलाई कस्तो अनुभव भयो?
मलाई एकदम मनबाटै आयो कि एकदम राम्रो फ्यामिली, परमेश्वरको छोराछोरी एकदम प्रेम गर्नुहुन्छ, सबैजना खुसी लाग्यो। पास्टर आमा तपाईँ देख्दा म एकदम आनन्दित भएँ, एकदम आशिषित भएँ। मलाई दुखेको ठाउँमा पनि नदुखेको जस्तो अनुभव भयो। परमेश्वरलाई धन्यवाद भएको। बाबुहरू पनि त्यस्तै ठिक छन्, राम्रो छन्।
आमेन। अब हेर्नुहोस् त, वचनले त्यसै गरी भन्छ। तपाईँले उत्पत्ति 12 पढ्नुभयो भने यो दृश्यलाई हेर्दै तपाईँले त्यो बाइबलको वचनलाई पढ्नुहोस् त, तँलाई आशिष दिनेले आशिष पाउनेछ भनेको छ। यहाँनिर परमेश्वरको वचनले हामीलाई यसरी सिकाउँछ, तपाईँ र हामी आत्मामा छौँ, तपाईँ र हामी परमेश्वरको अधीनतामा छौँ, तपाईँ र हामी वचनमा छौँ भने हरेक मानिसहरू जुड्छ, त्यहाँनिर चिन्ह चमत्कार हुन्छ र शान्ति र आनन्द उत्पन्न हुन्छ। त्यही भएर बाइबलले भन्छ, जब तिमीहरूको जीवनमा शान्ति आउँछ तिमीहरू धन्यको बन्छौ। आमेन, हालेलुया। अनि तपाईँलाई शरीरको छुटकाराहरूमा कस्तो अनुभव भयो?
हिजो अस्ति त मलाई गाह्रो भएको थियो, आज त हल्का सजिलो पनि भएछ। अब तपाईँले प्रार्थना गरिदिनु भएको, आमाले गरिदिनु भएको छ, ठिक छ। परमेश्वरको योजना ढिलो भए पनि मलाई ठिक हुन्छ जस्तो विश्वास एकदम लाग्छ।
आमेन,
तपाईँको गवाई सुनेर पनि मलाई विश्वास लाग्छ ठिक हुन्छ।
आमेन। किनकि जब उहाँ एउटा संसारको हिन्दू संस्कारबाट जन्मिनु भयो, हुर्किनु भयो, उहाँको बाउ आमा सबै हिन्दू संस्कारबाट जन्मिनु भयो, हुर्किनु भयो। बुबा आमा हुनुहुन्छ?
बुवा आमा हुनुहुन्छ।
अहिले प्रभुलाई पाउनु भएको छैन?
पाउनु भएको छैन।
पाउनु भएको छैन। तपाईँले मात्र प्रभुलाई पाउनुभयो।
मन हजुर।
अनि हेर्नुहोस् त, उहाँको जीवनमा तपाईँले गवाई सुन्नुहुन्छ भने नि यति बर्बाद संसारको धर्म कर्ममा उहाँले कहिले शान्ति पाउनु भएन। छोरा एकदम उहाँ खुदै डिप्रेसन जस्तो भएर, दाई त्यस्तै एकदम समस्या, जति कमाए त्यति के भन्छ बर्खाको खरे खोला उर्ले जस्तो बिग्रेर जाने घरबार, अनि शान्ति नहुने, रोग बिमार दुःख कष्ट, उहाँ ग्रस्त व्यक्ति। तर आज यीशुलाई पाउनु भएको कति वर्ष भयो?
मैले 2.5 वर्ष 3 वर्ष लाग्यो यो कार्तिकले।
हेर्नुहोस् त, नयाँ विश्वासी हुनुहुन्छ, तर उहाँको विश्वासले यति दरिलो बनाएको छ। तपाईँसँग यीशु बोल्नु भएको छ?
हजुर।
तपाईँसँग यीशु बोल्नु भएको छ यीशुलाई पाएदेखि?
बोल्नुहुन्छ, छोरी तिमी टेन्सन नलिय, ढिलै भए पनि परमेश्वरको एकदम राम्रो काम हुन्छ, तिमीलाई परीक्षा आउँछ, तिमी टेन्सन नलिय, म छु तिम्रो साथमा, हिँड्दा बस्दा भन्नुहुन्छ मलाई कहिले।
आमेन। यसले गर्दाखेरि उहाँले जुन परमेश्वरलाई पाउनुभयो नि, त्योभन्दा पहिला तपाईँले आराधना गरेको येशुख्रीष्ट नपाउँदाखेरि कोही ईश्वरले बोल्यो त? जस्तै ढुङ्गो माटो सुन चाँदीको भगवान बनाउनु भयो, प्रार्थना गर्नुभयो, अगरबत्ती जलाउनु भयो, आराधना गर्नुभयो, बोल्यो त? धर्मकर्म गर्दा बोल्यो त कसैले?
बोलेन।
त्यही भएर पृथ्वीमा कुनै पनि यस्तो धर्मकर्म गरेर आनन्द र शान्ति छैन। येशुख्रीष्ट तपाईँको र मेरो लागि धर्म होइन, उद्धार र मुक्ति लिएर आउनुभएको छ। यसले गर्दाखेरि तपाईँले यो सुन्दर ठाउँमा हाम्रो भाउजूको दुई शब्द सुन्दाखेरि तपाईँ आशिषको व्यक्ति बन्नुहुन्छ। बाइबलले भन्छ, तँलाई आशिष दिनेले आशिषित हुनेछ। तपाईँ र हामी आशिषको सन्तान हौँ, किनकि स्वर्गको परमेश्वरले बिग्रेर सडिएर दुःख कष्टमा जिउने व्यक्तिहरूलाई आनन्द र शान्ति र खुसीमा राख्न चाहनुहुन्छ। त्यही भएर येशू ख्रीष्टले यस धरतीमा भन्नुभयो, हे बोझमा दबिएका हो, मेरो पास आओ, म तिमीहरूलाई विश्राम दिन्छु। परमेश्वरको वचन तपाईँ र हाम्रो लागि जान्यौँ भने जिउँदो छ, अनि वचनद्वारा ईश्वर बोल्नुहुन्छ। त्यो ईश्वरको नाम हो यीशु। अहिले हेर्नुहोस् त, कति राम्रो संसार सृष्टि छ, जुन परमेश्वर यहोवाले मानव जातिलाई यो संसारमा असल तरिकाले राख्न बोलाउनु भएको छ। हालेलुया। यसले गर्दाखेरि परमप्रभु परमेश्वर भला परमप्रभु परमेश्वर भलाइको हुनुहुन्छ। त्यसले गर्दाखेरि पवित्र आत्मा परमेश्वरले तपाईँ र मलाई असाध्यै प्रेम गर्नुहुन्छ। आज साँच्चै नै तपाईँ र हामीसँग पवित्र आत्मा हुनुहुन्छ, होइन त? हजुरलाई कस्तो लाग्यो? पवित्र आत्मा भएको सेवकाईमा तपाईँ 3 वर्ष 2-2.5 वर्षदेखि सेवकाई गर्नुहुँदैछ, तर पवित्र आत्माको मैले जसरी तपाईँलाई सिकाएँ, बाइबल पढ्नु आउँछ कि आउँदैन?
हजुर, मलाई आउँदैन।
बाइबल पढ्नु आउँदैन, तर प्रभु तपाईँसँग बोल्नुहुन्छ।
हजुर।
त्यसले गर्दाखेरि बाइबलले भन्छ, तेरो विश्वासले म तँसँग बात गर्नेछु। अब हेर्नुहोस् त, अब पवित्र आत्माको कुरा मैले तपाईँलाई सिकाएँ, कस्तो आनन्द लाग्यो? किनकि परमेश्वर आत्मा हुनुहुन्छ।
हजुर, एकदम।
परमेश्वरको आत्मा चाहिँ जलप्रलयमा उत्रियो र आकार बनायो। उहाँको आत्मा तपाईँ र ममा उत्रियो भने आकार बन्छ। आकार भनेको खराब कुरा निक्लिन्छ र असल कुराहरूले राज्य गर्छ। आमेन,
मलाई एकदम आनन्द लागिरहेछ, घुम्न मन लागिरहेको छ, पोखरा त जान त मन लागेको छ, भए पनि यो यताको हरियाली देख्दाखेरि एकदम आनन्दित छु, एकदम आशिष पाए जस्तो लागिरहेको, मेरो मनमा त्यस्तो आनन्द फिल भइरहेको छ।
आमेन। अब हामी यो ठाउँको भएर हामीलाई त्यति आनन्द भएन, अब हामी पोखरा आउँछौँ, फेरि पोखरामा हामीलाई आनन्द हुन्छ।
हो।
हालेलुया। त्यही भएर बाइबलले भन्छ, तैँले नदेखेको ठाउँमा त पुगिस् भने त आनन्दित हुन्छस्। आमेन। स्वर्गको परमेश्वरले यस धरतीमा पापमा, अन्धकारमा, दुःख कष्टमा आफ्ना छोराछोरीलाई देखेर आउनुभयो, आनन्दित हुनुभयो। किनकि तपाईँ र हामीभित्र उहाँको आत्मा छ भने आनन्दै आनन्द छ। तर तपाईँ र हामीभित्र उहाँको आत्मा छैन भने हामीमा दुःखै दुःख छ। त्यसले गर्दाखेरि तपाईँलाई यो आनन्दले धेरै आशिष दिनुभएको होस् परमप्रभु परमेश्वरले। र तपाईँको शब्द सुन्ने, भिडियो हेर्ने हरेक परमेश्वरको छोराछोरीले आशिष पाएर लाइक सेयर गरेर तपाईँको अझै उहाँलाई हिजो बेलुका मैले प्रार्थना गरेको भिडियो पनि जोडेर लगाइदिन्छु, तपाईँहरू हेरी आशिषित हुनुहोस्। किनकि परमप्रभु भलाइको हुनुहुन्छ, उहाँले छुटकारा पाउनु हुँदैछ, उहाँले निको हुनुहुँदैछ। किनकि प्रभुले उहाँलाई प्रेम गर्नुहुन्छ। प्रभुले प्रेम गर्ने व्यक्तिलाई, अभिषिक्त जनहरूलाई परमेश्वरको आशिषित जनहरूसँग जुटेर आशिष दिनुहुन्छ। त्यही भएर परमेश्वरले अब्राहमलाई जो आशिष दिनुभयो, इसहाकलाई त्यही दिनुभयो, इसहाकलाई त्यही दिनुभयो, के भन्छ याकुबलाई, अनि याकुबका 12 कुल। अनि तपाईँले प्रकाशको पुस्तक 21 गएर पढ्न सक्नुहुन्छ। 12 कुलको अर्थ त्यहाँनिर धेरै राम्रो खुलेछ। स्वर्ग जाने ढोकाहरू, छिर्ने ढोकाहरू 12वटा छन् अनि बाटो एउटा छ। 12 स्वर्गदूत छन्, इजरायलका 12 नाम छन्, अनि थोमाले रगत बगाएका रगतका 12 नाम छन्। यसले गर्दाखेरि तपाईँ परमेश्वरको अभिषेक्त जन भएर यस धरतीमा परमेश्वरलाई असल आराधना बोकेर जिउन सक्नुहुन्छ। हालेलुया। अनि तपाईँ धेरै असाध्यै खुसी हुनुभएको कारणले परमप्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। के भन्नुहुन्छ? तपाईँको भिडियोहरू हेर्ने देश विदेशबाट परमेश्वरको छोराछोरी, अन्य जातिहरू धेरै मानिसहरूले तपाईँको भिडियोहरू हेर्दाखेरि तपाईँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ यो भिडियो मार्फत?
मेरो भिडियो सुनेर परमेश्वरले सबैजनालाई आशिष दिएको होस्। म जस्तै हुनु के अरे ढिला पनि परमेश्वरले एकदम आशिष दिनुहुन्छ। बुझ्न कोसिस गर्नु, संसारिक मन नहेर्नुहोस्, परमेश्वरलाई चिन्ने कोसिस गर्नु। परमेश्वरलाई धन्यवाद भएको होस्। जय मसीह।
जय मसीह, आमेन, हालेलुया। प्रत्येक शिरदेखि पैतालासम्म यो शरीरको प्रत्येक भाग येशू ख्रीष्टको रगतद्वारा अझै अझै त्यो अनि भला हुनुहुन्छ। पवित्र आत्मा, तपाईँले यो छोरीलाई धेरै प्रेम गर्नुहुन्छ। प्रभु, तपाईँ प्रेम हुनुहुन्छ, म तपाईँलाई बिन्ती गर्छु। हालेलुया। परमप्रभु परमेश्वरलाई धन्यवाद। स्वर्ग अनि पृथ्वीको मालिक, आकाश र पृथ्वीलाई बनाएर हामीलाई सजाउनु हुने परमेश्वरको महिमा होस्। हालेलुया। अहिले यो असल सुन्दर ठाउँ तपाईँलाई कस्तो लाग्छ? चाय बगानको अनि यो दार्जिलिङ डिस्ट्रिक्ट, अनि यो ठाउँमा चाहिँ हाम्रो भाउजू अनि त्यहाँदेखि भाइ चाहिँ पोखराबाट आउनुभएको छ। अनि त्यहाँदेखि यो ठाउँमा चाहिँ आज एउटा आनन्दमय यो चाय बगानलाई हेरेर फर्स्टचोटि देख्नुभएको कि पहिले देख्नुभएको?
First time.
First time. हेर्नुहोस् त कति आनन्दको कुरा। परमेश्वरले आफ्ना मानिसहरूलाई, बाइबलले के भन्छ भने, आँखाले नदेखेको, कानले नसुनेको, नटेकेको ठाउँमा तँलाई टेकाउँछु, सुनाउँछु अनि देखाउँछु र आशिष दिन्छु भन्नुभएको छ। अनि तपाईँलाई कस्तो लाग्यो यो ठाउँ घुम्दै आउँदा?
एकदम सुन्दर ठाउँ लाग्यो।
हाम्रो भाइ सुमनले मुसु मुसु हाँस्दैछ, हेर्नु न, राम्रो लाग्यो।
राम्रै लाग्यो।
अब हेर्नुहोस् त, परमेश्वरको प्रेम चाहिँ यो हो, जहाँ कि परमप्रभु परमेश्वरले आफ्ना मानिसहरूलाई उहाँको धार्मिकतामा, उहाँको अभिषेकमा अनि परमेश्वरको आत्मामा एकता ल्याउनुहुन्छ। हालेलुया। स्वर्ग अनि पृथ्वीको परमेश्वर कति भला हुनुहुन्छ। जुन परमेश्वरलाई हामीले विश्वास गरेको छौँ, तपाईँलाई डाउट नलागोस्, उहाँ जिउँदो महान शक्तिशाली हुनुहुन्छ। उहाँ भाउजूको जीवन यति राम्रो, उहाँको गवाई तपाईँले सुन्नुहुन्छ, उहाँको जीवन यति राम्रो बनाउनु भयो। जुन बेला परमेश्वर उहाँको साथमा हुनुहुन्न थियो, जुन बेला उहाँको पुर्खाले, उहाँको बाउ आमाले ईश्वरलाई, जुन परमेश्वरलाई, जुन धार्मिकताको सत्य परमेश्वरलाई जानेको थिएन, अनि उहाँले पनि जान्नुभएको थिएन। तर जब यीशुलाई जान्नुभयो, आज यो ठाउँमा यति राम्रो सुन्दर ठाउँमा हेर्नुहोस् त, घुम्न, प्रार्थनामा जुट्न, सहयोग परमेश्वरको आराधनामा जुट्नलाई परमेश्वरले उहाँलाई यहाँसम्म डोर्याउनु भयो। अनि युट्युब प्रोफेट गंगाप्रसाद आचार्य युट्युबमा उहाँ श्रीमान विदेशमा हुनुहुन्छ दाई, अनि त्यहाँदेखि युट्युब हेर्दै प्रार्थनामा जुट्दै गर्दाखेरि उहाँ पनि यहाँ आइपुग्नु भयो। अनि इन्डिया टेकेको फर्स्टचोटि कि फर्स्ट टाइम?
फर्स्ट टाइम हो,
अनि कस्तो लाग्यो यो ठाउँ?
एकदम सुन्दर, राम्रो लाग्यो।
हलेलुया। भाइ सुमन त आइराख्ने होइन, भाइ सुमन त दाउ पऱ्यो भने भागेर आइहाल्छ, ऊ जवान छ। यसले गर्दाखेरि हाम्रो प्रभु कति भलाको हुनुहुन्छ, किनकि हाम्रो प्रभुको त्यो भलाइ असल थिएन भने तपाईँ हाम्रो जीवनै असल हुनु सक्दैन थियो।
हजुर।
यसले गर्दाखेरि हेर्नुहोस् त, यति राम्रो ठाउँ आज यहाँ मासतिर कति राम्रो दार्जिलिङ छ, अब त्यो के भन्छ कुहिरोले ढाकेको छ। अनि यति राम्रो चाय बगान, अनि यो चायपत्ती चाहिँ यो संसारमा मानिसहरूले बिहानै उठ्ने, पाहुना पाछा आउँदाखेरि चाय पहिला के भन्छन्, ल ल ल चाय बनाएर के भन्छन्, आदर अनि इज्जत अनि सम्मान गर्नु भन्छन्। अनि यो यस्तो राम्रो चिज हो, जस्तो राम्रो छ। अनि यीशुलाई पनि तपाईँले भित्र राख्न सक्नुभयो भने तपाईँ पनि यस्तै राम्रो हुनुहुन्छ, सबैको लागि टेस्टिङ हुनुहुन्छ। तपाईँको बोलीबाट चिन्ह चमत्कार हुन्छ, तपाईँको बोलीबाट परमेश्वरको काम हुन्छ। अनि मानिसहरूलाई परमेश्वरले एउटा सन्तान बनाउनुहुन्छ। यसले गर्दाखेरि स्वर्गको परमेश्वरले मानिसलाई बचाउन, सारा पृथ्वीका मानिसलाई बचाउन यीशु नाम दिनुभयो। अनि यीशुलाई विश्वास गर्ने चाहिँ दुनियाँको कोही पनि विश्वासी होस्, त्यो चाहिँ एउटै हुन्छ। किनकि यीशुले भन्नुभयो, म शरीर भएर आएँ तिमीहरूलाई बचाउन, अनि मेरो शरीर चाहिँ तिमीहरूको लागि हो जब म टेबुल भएँ। अनि यीशुले फेरि भन्नुभयो, म रगत भएर आएँ तिमीहरूको पापलाई बाट निकाल्न र तिमीहरूको पापलाई धुन, मेरो रगत चाहिँ तिमीहरूले लिएर हिँड्ने कचौरा हो। आज त्यो कचौरा र त्यो के भन्छ मेज, त्यो टेबुल र त्यो कचौराको हामी भागीदार भएपछि चाहे विदेशको होस्, चाहे स्वदेशको होस्, चाहे कुनै पनि वर्गबाट जातिबाट जन्मेको किन नहोस्, ख्रिस्टलाई एउटै टेबल र कचौरा भनेर विश्वास गर्ने अथवा जयबुसी गर्ने चाहिँ ख्रिस्टको सन्तानले चाहिँ परमेश्वरको प्रेमलाई बढाउँछ। तर जसले यीशु ख्रिस्ट भन्छ र जान्दैन, त्यसले चाहिँ के भन्छ भातभेद गर्छ, त्यसलाई त थाहा हुँदैन प्रभुको प्रेम के हो भन्ने कुरा। यसले गर्दाखेरि गंगाप्रसाद आचार्य विभिन्न ठाउँबाट तपाईँले यसरी भिडियो हेर्न पाउनुहुन्छ। भाउजूको जीवनको बहुत घटना, समस्या, दुःख, कष्टको उहाँको भिडियो मैले लगाइदिएको छु प्रोफेट गंगाप्रसाद आचार्यमा। अझै पनि तपाईँले हेरेर लाइक सेयर गरेर आशिष पाउनुहोस्। अनि आज यो चाय बगानमा उहाँलाई रमाइलो लागेछ। जस्तो नयाँ ठाउँमा हेर्नुहोस् त, कति आनन्दको ठाउँ छ, कति के भन्छ शान्तिको ठाउँ छ, जहाँ कि परमप्रभुले बनाएको यो सृष्टि। अनि यसले गर्दाखेरि हाम्रो प्रभु कति भलाको भलाइ गर्ने परमेश्वर हुनुहुन्छ। ल हेर्नुहोस्, यस्तो राम्रो सुन्दर ठाउँ छ यो ठाउँ। अनि यसले गर्दाखेरि परमप्रभु परमेश्वरले चाहिँ मानव जातिलाई यस पृथ्वी र त्यो आकाशको बिचमा राखेर भलाइ गर्न सिकाउनु भएको छ। तर मानिसले के गर्छन्, कुबाटो दौडिन्छन्, नराम्रो ठाउँमा, नराम्रो योजनामा, नराम्रो उहाँहरूको दिमाग र मनबुद्धिमा पाइला चाल्दाखेरि फेरि मानिसहरू के गर्छन्, परमेश्वरबाट चिप्लेर बिग्रिन्छन्, होइन त? अनि यसले गर्दाखेरि आज हामी धेरै खुसी छौँ। परमप्रभु परमेश्वरले धेरै आशिष दिनुभएको होस्। हालेलुया। हाम्रो प्रभु कति भला हुनुहुन्छ। आज हाम्रो प्रभुले यस धरतीमा आफ्ना छोराछोरीहरूलाई प्रेम गर्नुहुन्छ। हालेलुया। किनकि हाम्रो भाइ सुमन यति टाढाबाट पास्टर बुवाको घरमा आएको छ। अनि उसलाई कस्तो लाग्छ पास्टर बुवाको घरमा आउँदा, घुम्दा, खाँदा भाइ?
पास्टर बाबुको घर आउँदा चाहिँ धेरै आशिषित भयो जस्तो लाग्छ। अब त्यहाँ आएर प्रार्थनाहरू हुन्छ, सँगै हुन्छ, सङ्गति हुन्छ।
हालेलुया। अनि हाम्रो भाइ कति वर्षको भयो अहिले?
म 21 वर्षको।
21 वर्षको जवानपन। तर तपाईँलाई थाहा छ प्रार्थनामा कति राम्रो जीवन छ। उहाँले हरेक कदम हरेक पल आराधना एक नम्बर गर्छ। गिटारहरूमा के के बजाउनु आउँछ भाइलाई?
गिटार बजाउँछु, त्यति नै हो।
अरू पढाइले बिजी गर्दाखेरि अरू सिक्नु पाएको छैन। अहिले कति पढेको छ?
म 12 क्लियर गरेर बसेको।
हलेलुया। हेर्नुहोस्, अनि अहिले उसले पनि एकदम राम्रो कदम उठाइरहेछ। अनि प्रभुमा आज ऊ जस्तो जवान मानिसहरूलाई हेर्दाखेरि उसलाई पनि कति तिर्सना हुन्छ होला, कति खराब कुराबाट अलग भएको छ। किन भन्दाखेरि परमप्रभुले जुन बच्चाहरूलाई चाहिँ प्रेम गर्नुहुन्छ उसलाई चाहिँ सानै आमाको कोखदेखि जन्मदेखि नै अलग गर्नुहुन्छ। त्यही भएर परमेश्वरले जङ्गलमा एउटा सानो फुच्चे दाउद राजालाई हेर्नुभयो। थाहा छ तपाईँलाई? इजरायलीको बिचमा ठुल्ठुलो तिघ्रा गरेको हाइटमा अष्टपष्ट छोराहरू यसैका थिए। अनि लडाइँमा उनीहरू भर्ती भएका सेना थिए। तर दाउद चाहिँ एउटा भेडा बाख्रा चराउने गोठालो थियो। बिचरा उसले केही जानेको थिएन। त्यही भएर म तपाईँलाई भन्छु, जवानहरूले यस्तो बच्चाहरूको हाम्रो भाइ सुमनको भिडियो हेरेर तपाईँले जान्नुहोस् कि एक नम्बर आराधना गर्छ। उसको बहिनी हुनुहुन्छ, दाजु बहिनी छ। अनि सङ्गतिमा मलाई थाहा छ उहाँको लमजुङ होइन, अनि उहाँको घरमा गएको छु म, अनि सेवकाई जानेको छु, किनकि उसलाई गिटारहरूको मेरो छोरालाई पनि सिकाएको छ पहिला पहिला आउँदा। त्यही भएर जुन परमेश्वरको बाउ आमाले सेवा गर्नुहुन्छ, जुन परमेश्वरको बच्चाहरूलाई मण्डलीमा लानुहुन्छ, अटोमेटिक पवित्र आत्माले हुर्काउनुहुन्छ। जङ्गलमा दाउद राजा भेडा बाख्राको गोठालोमा थिए, तर के भन्छ शमूएलले दाउदलाई अभिषेक गरेपछि परमप्रभुको आत्माले जङ्गलमा उहाँलाई राजामाथि राजा बनाएर हुर्काउनु भयो। अनि तपाईँलाई थाहा छ, शत्रुको अन्त गर्यो गोलियतलाई दाउदले नि तह लगायो, अन्त गरियो। त्यही भएर परमेश्वरको सेवकाई चाहिँ असल हुनुपर्छ। तपाईँ र मलाई प्रेम गर्ने परमेश्वरले, किनकि हाम्रो भाइ सुमनको बाबा मम्मी घर परिवारमा सबै सेवकाई हुन्छ।
हो।
अनि परमेश्वर कति भला हुनुहुन्छ थाहा छ? यस्तो राम्रो सुन्दर ठाउँमा उहाँले अभिषेक नगरेको भए, उहाँले हामीलाई अलग नगरेको भए, नबोलाएको भए, हाम्रो जातिबाट हाम्रो नामबाट उहाँले हामीलाई अलग नगरेको भने हामी केही न कामको थियौँ। तर उहाँले हामीलाई अलग गरेर हामीलाई योग्यको बनाउनु भयो। प्रभु भलाइको हुनुहुन्छ। हालेलुया। परमेश्वरको महान प्रेम छ हाम्रो नेपाली जातिहरूमा, हरेक जातिहरूमा, हरेक देशमा। तर मलाई आज यति मिठो कुरा छ, यति मिठो कुरा छ, परमप्रभु परमेश्वरले चाहिँ यस्तो उमेरलाई अलग गरेर, हाम्रो भाइ सुमनको उमेरलाई अलग गरेर चाहिँ आज राम्रोसँगले पढाइ छ। तर कुनै दिन मैले यस्तरी खराब कुराहरू थाहा छैन उसको जीवनमा। अहिले ऊ जस्तो मानिसले कति नराम्रो नराम्रो व्यवहार गरेको छ संसारमा। अनि हामीलाई कति चिन्ता लाग्छ। हामी प्रार्थना गर्छौँ, प्रार्थनाको उत्तर चाहिँ परमप्रभु हुनुहुन्छ।